राष्ट्रपति रामचन्द्र पौडेलले दिगो शान्ति, सुशासन, सामाजिक न्याय, समानतामूलक समाज निर्माणमा नेपाल सरकारको तदारुकता आवश्यक रहेको बताएका छन्। आइतबार शीतल निवासमा नेपाल सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन प्रस्तुत कार्यक्रममा राष्ट्रपति पौडेलले मुलुकको विकास र समृद्धिको उद्देश्य प्राप्तिका साथै दिगो शान्ति, सुशासन, सामाजिक न्याय, समानतामूलक समाज निर्माणमा सरकारको तदारुकता आवश्यक रहेको बताएका हुन्। उनले मुलुकमा उपलब्ध स्रोत साधन परिचालन गरी राज्यका निर्देशन, सिद्धान्त, नीति तथा दायित्वको प्रभावकारी कार्यान्वयनबाट मात्र मुलुकमा दिगो विकास हुने बताए। राष्ट्रपति पौडेलले नेपालको संविधानको मूलभूत मर्म र भावना एवं राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्दै जानुपर्ने उल्लेख गरे। उनले आगामी दिनमा संविधानको मर्म र भावना बमोजिमका काम कारवाहीहरू क्रमिक र प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकार अझ सक्रिय र क्रियाशील रहने विश्वास लिएको बताए।
नेपालको संविधानको मूलभूत मर्म र भावना एवं राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व सम्बन्धी संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्दै जानुपर्ने देख्दछु। आगामी दिनमा समेत नेपालको संविधानको मर्म र भावना बमोजिम राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व अनुसारका काम कारबाहीहरू क्रमिक र प्रभावकारी रूपमा कार्यान्वयन गर्न नेपाल सरकार अझ सक्रिय र क्रियाशील रहने विश्वास लिएको छु।
सरकारको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै प्रधानमन्त्री ओलीले जनतालाई राजनीतिक परिवर्तनको अनुभूति गराउन सरकार गम्भीर रहेको बताएका थिए। उनले आर्थिक अवस्थामा देखा परेको असहज परिस्थितिले परेको दबाव कम गर्न सरकारले प्रयास गरेको र केही उपलब्धि हासिल भएको उल्लेख गरे। सरकारले लिएको नीतिका कारण समयमा नै विद्यार्थीहरूलाई पाठ्यपुस्तक उपलब्ध गराउन सफल भएको, किसानलाई मल उपलब्ध गराइएको र मलको अभाव हुन नदिन पर्याप्त बजेट छुट्याइएको उनको भनाइ थियो।
जारी भएसँगै जनताको मौलिक हकको सार्थक उपभोग गर्न सक्ने आधारको रूपमा रहेका राज्यका निर्देशक सिद्धान्त र नीतिहरूको कार्यान्वयनबाट नागरिकलाई राजनीतिक परिवर्तनको अनुभूति गराउने कुरामा सरकार गम्भीर छ। संविधानका नीति र निर्देशक सिद्धान्तहरू नागरिकका आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरूको सुनिश्चितताका लागि राज्यलाई दायित्वबोध गराउने र नागरिकहरूलाई बढीभन्दा बढी अधिकार सम्पन्न बनाउने उद्देश्यले संविधानमा राखिएका हुन् र यिनीहरू भविष्यको राज्य सञ्चालनका आधार पनि हुन्। नेपाल सरकारले लिएका नीति र कार्यक्रमबाट विद्यार्थीले विद्यालयमा भर्नासँगै पाठ्यपुस्तक पाउने अवस्था सुनिश्चित भएको छ। बाली लगाउने समयमा किसानलाई मल उपलब्ध गराइएको छ। मल खरिद एवं आपूर्ति व्यवस्थापनमा बजेटको अभाव हुन नदिने गरी चालु आर्थिक वर्षका लागि समेत बजेट सुनिश्चित गरिएको छ। नागरिकता, राहदानी, लाइसेन्स, विदेश अध्ययनका लागि नो अब्जेक्सन लेटर लगायतका सेवाहरूमा घन्टौं लाइन लाग्ने अवस्थाको अन्त्य गरिएको छ। वैदेशिक रोजगार तथा स्वदेशमा रहेका श्रमिकहरूको अधिकार संरक्षण एवं मिटर ब्याज जस्तो सामन्ती शोषणको चक्र अन्त्य गर्न सरकारका तर्फबाट पहलकदमी भएको छ। शीघ्र सार्वजनिक सेवा र सुशासनका क्षेत्रमा वर्तमान सरकारले सुरु गरेको नागरिक एप त्यस्तै एउटा पहल हो, जसले सरकारी सेवालाई झन्झटरहित र पारदर्शी बनाएको छ। यसमा 50 भन्दा बढी सेवा आबद्ध छन्। मुलुकको आर्थिक अवस्थामा देखा परेको असहज परिस्थितिले अर्थतन्त्रको बाह्य र आन्तरिक क्षेत्रमा परेको दबाव कम गर्न सरकारले घनीभूत प्रयास गरिरहेको छ, जसबाट केही उपलब्धि समेत हासिल भइसकेको छ। अधिकांश आर्थिक सूचकाङ्कहरू सकारात्मक बनेका छन्। तथापि देशभित्र लगानी वृद्धि गर्न, उत्पादन उत्पादकत्व र रोजगारी वृद्धि गर्न र हामीले देखेको समृद्धि, सुशासन र सामाजिक न्यायको लक्ष्य पूरा गर्न थप मेहनत गर्नुपर्नेछ, जसमा सरकार सचेत र प्रतिबद्ध छ।
त्यस्तै प्रधानमन्त्री ओलीले नागरिक एप मार्फत सेवा प्रदान गरिएको, नागरिकता, राहदानी, सवारी चालक, अनुमति पत्र लगायत लिनका लागि घण्टौं लाइन बस्नुपर्ने व्यवस्था अन्त्य गरिएको, मिटर ब्याज समस्यालाई दीर्घकालीन समाधान गर्न पहल कदमी लिएको जानकारी दिए। देशभित्र लगानी वृद्धि र समृद्ध सुशासन तथा सामाजिक न्यायको लक्ष्य पूरा गर्न थप मेहनतका साथ वर्तमान सरकार अघि बढेको उनको भनाइ थियो।